स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी SYPNL को एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने यसको प्राइस लगभग 318 को जोनतिर ओपनिङ भएको थियो र त्यसपछि हेर्छौँ भने यो स्टकको प्राइस चाहिँ एकदमै राम्रोसँग बढेको थियो भने बढेर चाहिँ लगभग 2260 को जोनसम्म पुगेको थियो र केही दिनदेखि हेर्छौँ भने नेक्स्टमा करेक्सन आइरहेको छ भने यो स्टकको प्राइस पनि झरिरहेको छ र अहिले चाहिँ 1855 को लेभलतिर चाहिँ यसको कारोबार भइरहेको छ। यो स्टकलाई हेर्छौँ भने यसले यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ र अबको समयमा चाहिँ यो स्टकले यो लेभललाई सस्टेन गर्न सक्छ कि सक्दैन त्यो पनि हेर्न बाँकी छ। अहिलेका लागि यसमा सपोर्टको कुरा गर्ने हो भने यो 1781 को जोनतिर चाहिँ यसका लागि पहिलो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 1606 को लेभलमा चाहिँ यो स्टकका लागि दोस्रो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 2260 को लेभलमा रहेको छ। यो स्टकमा अहिलेको समयमा दुईवटा सिनेरियोहरू बन्न सक्ने सम्भावना चाहिँ देखिन्छ। यसमा पहिलो सिनेरियो भनेको चाहिँ प्राइसले चाहिँ यो 1781 को जोनलाई नै रेस्पेक्ट गर्दै यो जोनबाट नै बढेर जानु हो भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस फेरि पनि करेक्सन भएर 1606 को लेभलतिर आउनु हो। त्यसैले यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यसको प्राइस चाहिँ 1781 को जोनभन्दा माथि नै सस्टेन गर्छ भने यसलाई होल्ड पनि गर्न सकिनेछ। त्यस्तै गरी यदि प्राइसले चाहिँ 1781 को यो जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्छ भने यसमा स्टप लस गर्नुपर्ने हुनसक्छ। बाइङ भनेको चाहिँ प्राइस घट्दै आएर चाहिँ यो 1606 को लेभलतिर आउँछ भने यो जोनतिर पनि यसलाई बाइङका लागि हेर्न सकिनेछ। यदि यो स्टकको प्राइस यो 1781 कै जोनबाट चाहिँ बढेर जान्छ भने यसमा चाहिँ 2260 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 2498 को लेभलमा चाहिँ यसमा दोस्रो टार्गेटको जोन रहनेछ।